चाहिँ जाँदै हुनुहुन्छ र हाम्रो लास्ट भेट नै यही हो। म फेरि युगान्डा आउँदिनँ होला। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 24 नोभेम्बरको दिन म अहिले युगान्डाको कम्पाला क्यापिटल सिटीमा छु and welcome back to my channel. अहिले त म विनोद दाईकोमा छु, जहाँ चाहिँ म 3 महिना अगाडि आएर यहाँ बसेको थिएँ। यहाँनिर मेरो बेड पनि थियो, देख्न सक्नुहुन्छ। र आज चाहिँ म फियोनाको घर जाँदैछु। म नेपाल हुँदाखेरि नै तिमी कहिले आउँछौ, मेरो फ्यामिलीले तिमीलाई मिस गरिरहेका छन् यताउति भनेर भन्नुभएको थियो कि, अनि ठ्याक्कै हिजो भेट भएको थियो। म बेलुकाखेर आलाइकोमा गएर आज बिहान म यहाँ विनोद दाईकोमा आएको छु र उहाँसँग आज म उहाँकै गाउँ जाँदैछु, फेरि एकचोटि जाँदैछु। उहाँको फ्यामिलीले मिस गरिरहनु भएको रहेछ। म पनि एकदमै एक्साइटेड छु उहाँहरूलाई भेट्नको लागि। सो योपालि चाहिँ उहाँको घर जान्छु अनि त्यसपछि एक दुई दिनमा मेरो यात्रा सुरु गरि नै हाल्छु। Hello Fiona, how are you?
I'm fine. How are you?
Namaste.
Namaste.
So where we are going?
We are going in the village.
Village. So how's your family?
Nkokonjeru. The family is very fine.
Are they excited to see me?
Very, very.
Yeah. यहाँबाट चाहिँ लगभग 2 घन्टाको जर्नी हुन्छ होला। आज म त्यहीँनिर नै गएर बस्छु, नाइट पनि त्यहाँनिर बिताउँछु। एकदमै एक्साइटेड। मेरो लागि भनेर छुट्टै पानी पनि बोकेको छ कि यहाँनिर छुट्टै पानी छ, किनभने त्यहाँनिर पानी खान चाहिँ अलिकति फोहोर पानी हुने रहेछ, अनि त्यही भएर उहाँले चाहिँ अगाडि नै पानी बोक्नु भएको छ।
Naye era abo abaana tebali supposed to.
र यहाँ अगाडि उहाँको छोरा पनि हुनुहुन्छ। Hello Emma, hi, hello, give me your hand Emma. So जाउँ यहाँबाट लगभग 2 घन्टाको यात्रा। What is your village name?
Si Bukonje.
Like the main city.
Nkokonjeru.
Nkokonjeru भन्ने ठाउँमा जाँदैछौँ हामी। म्यापमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
Emberenge ziriwo?
यहाँबाट त्यही 60 किलोमिटर होला I guess, तर नहुन पनि सक्छ।
Ziriwo emberenge?
सिट चाहिँ एकदमै सानो छ क्या, फेरि यसरी टुक्रुक्क बसेर जाँदैछौँ। यहाँ हामीले भर्खरै पपकर्न किनेका थियौँ कि एम्माको लागि। यसले भर्खरको भर्खर हराइछ, पपकर्नै हराएछ। आमा खोज्न जाँदै हुनुहुन्छ। यस्तो फटा हुने हो तिमी, यता हेर ल हेर। अहिले भर्खर कति 1000को पपकर्न किन्नु भएको थियो।
Emberenge ngenda zisasula.
Finally हामी यहाँ कोकुन्जेरू चाहिँ पुगिसकेका छौँ र उहाँको भाइ पनि आएर बस्नु भएको रहेछ। एकदम झ्याउ छ यहाँको। कम्पालादेखि यहाँ आउनको लागि लगभग 2-3 घन्टा नै लाग्यो। यस्तो जाम छ नि, त्यो मुकुनोदेखि चाहिँ जाम छैन, एकदम सम्म छ बाटो, एकदम क्लियर छ। कम्पालादेखि मुकुनो चाहिँ एकदम धेरै जाम, झ्याउ लाग्ने, अनि गर्मी त्यस्तै। 1 बजे पुग्छौँ भनेको लगभग 3 बज्न लागिसक्यो अहिले। How long you waited for us?
It is almost 3 hours now.
3 hours you waited?
Yes.
Oh my God.
Kiki?
Bobi Wine ajjayo.
Mu flight mode. Konze kitegeeza ono obwedda akuba. Essimu awo we nagirabidde nti eri mu flight mode. Emma,
Tuteeyo yadde sukaali.
ogenda.
Nze mbeera nswala munnaye, teetaaga ng'otuteeyo wadde sukaali kiro emu n'ekitono.
अस्ति नै चाहिँ रोडमा फेर्दै हुनुहुन्थ्यो, आज चाहिँ यहीँनिर घर आएरै फेर्दै हुनुहुन्छ। मम्मीलाई मन पर्दैन भनेर। जे होस्, 3 महिनापछि म यहाँ फेरि आएको छु। कति चाँडै 3 महिना बितेछ, पत्तै पाइनँ।
यस्तो केओस छ नि सिटीतिर, तर यहाँनिर हेर्ने हो भने यस्तो शान्त छ नि, आनन्दको छ कि ठाउँ। Hello, how are you? यो हेर, यो त रातै भएछ पुरै। अहिले पानी परेको छैन, त्यही भएर बाटो त्यति हिलो छैन, धुलै धुलो उडिरहेछ।
Let's enter the house. We enter the house.
Now okay.
Oh, you don't want.
Hello, how are you?
Sirika kale sirika jangu sirika.
Hello,
You are most welcome, sir.
thank you so much.
Sirikawo.
अरू ठाउँ जस्तो भयो नि यिनीहरू चाहिँ एकदम सफामा बस्छन् कि, एकदम क्लिन हुन्छ ठाउँ चाहिँ, एरिया जस्तो भए पनि। 3 महिनाको याद एकदमै ताजा भएर आइरहेछ मलाई। म आउने बित्तिकै यहाँ गोठमा छिरेको थिएँ, यो पकाउने ठाउँमा छिरेको थिएँ। यहाँनिर एकजना सानो बाबु पनि हुनुहुन्छ। हेलो अभि,
Laba nno kiri kirya n'ebisiriiza.
डराइहाल्यो नि। ल रुयो।
Hello?
I forgot your name.
My name?
Yeah, I'm really sorry.
You forgotten?
Yeah, Tony.
I'm Tony. Yes.
Oh, so Tony.
Tony, Tony, Tony.
Tony, okay. What are you farming nowadays?
Nowadays, what I'm farming,
Yeah. Yeah.
Dusa bintu.
I'm just doing some simple farming.
Oh, I want to visit your farm, you know.
My farm, maybe later.
Yeah. Later. Okay, yeah, no problem.
Let me come back.
Oh, are you going?
I'm going there.
Oh, okay. Say hi to your wife, okay?
Yes. Okay.
यो खरबुजा चाहिँ यति मैले यो कुकुन मेन्जेरो भन्ने ठाउँमा नै यसो मैले खाउँ भनेर भनेको थिएँ, अनिखेर उहाँले किन्नुभएछ।
Omwana bebi ali ludda wa?
यो सिँगै किन्नुभएछ कि, मैले चाहिँ पिस पिसमा सस्तो पर्थ्यो, एक पिसको 1000 पर्थ्यो कि, एकदम सस्तो हुन्थ्यो, खाउँ भनेर भनेको थिएँ, उहाँले सिँगै किन्नुभएछ।
Muwadde kati buli omu aggyewo piisi. Maama we aliwa? Maama we aliwa?
एकदम फ्रेस छ।
Mulwadde. Genda onaabe engalo olyoke. Babe.
पहिलोचोटि यहाँनिर आउँदाखेरि एकदम पातलो थिएँ कि, अनि त्यो एक्सिडेन्ट पछि चाहिँ मोटाएको थिएँ। अनि यहाँनिर भन्दै हुनुहुन्छ म एकदम मोटाएको रहेछु भनेर। यहाँनिर पुरानो खालको रेडियो देखेँ कि मैले, हाम्रो घरमा हुने खालको रेडियो अझै पनि यहाँनिर चल्छ जस्तो छ यो। अहिले चाहिँ यहाँनिर लन्चको टाइम भएको छ होला, हामीलाई यहाँ कुरेर बस्नु भएको रहेछ। अनि हामी चाहिँ अलिकति ढिला आयौँ, 10 बजे कि 11 बजे हिँडेको मान्छे हामी यहाँनिर 2 बजे आयौँ कि। त्यस्तो टाढा त होइन, तर त्यो जामले गरेर एकदम खत्रै जाम थियो। जस भोलि चाहिँ बिहानै निस्किन्छु म यहाँबाट, किनभने त्यो जाममा फस्यो भने दिनभरि वेस्ट नै हुन्छ मेरो। र यहाँको गार्डनहरू देख्न सकिन्छ सर, र म तपाईँहरूलाई घुमाउँछु। र यहाँ छ एकदमै सानो क्युट खालको घर। ठ्याक्कै लन्च टाइम। यहाँ छ राइस, यहाँ छ यो साग, र यसलाई के भन्छ, what do you call this?
Matoke. Matoke.
Matok.
Yeah.
Matok, okay. Oh, this is pineapple or potato?
No.
कस्तो Pineapple जस्तै छ।
It's that one there. No, not pineapple.
Oh, okay okay okay.
Matoke.
उयो रहेछ, के अरे रुख कटहर रहेछ, रुख कटहर मिठो छ।
Like banana.
यिनीहरूको साग चाहिँ फेरि अलिक फरक खालको छ कि, यो साग देख्न सक्नुहुन्छ, अलिक अर्कै खालको छ साग।
Emaze zinenva.
सो लन्च भइसकेको छ मेरो। गर्मी एकदमै छ भित्र, त्यही गर्मी एकदमै छ क्या बाहिर, त्यही भएर अनि त्यो जामले गरेर एकदम थकित भएको छु कि म। अनि त्यही भएर आज यहीँ बस्ने पनि भएर घुम्न निस्केको छैन, बेलुकाखेर अथवा भोलि बिहानतिर कहीँ निस्किनुपर्छ। आज बेलुकाको रमाइलो यहाँनिर देखिने नै छ, अलिकति डर पनि लाग्ने छ राति भइसकेपछि। सो यसरी बसिरहेको छु म अहिले चाहिँ, हल्का रेस्ट गर्छु अनि त्यसपछि बेलुका बेलुका हेर यसो यताउति निस्किनु पर्ला। अहिलेलाई बाई बाई। लगभग मैले 1 घन्टा जति रेस्ट गरेँ अनि त्यसपछि अहिले बाहिर आएको छु। बल्ल अहिले चाहिँ अलिकति फ्रेस भएको जस्तो भएको छु, नत्र अहिलेसम्म त पुरै गर्मीले त्यो बोर भएको थिएँ कि। पहिला त यति धेरै गर्मी थिएन, त्यो जामले गरेर पनि एकदम थकित भएको होला। अहिले रेस्ट गरिसकेपछि फेरि एकदम अहिले चिलिङ मौसम छ। यहाँ कुखुरा काट्न लाग्नु भएको छ कि, अनि यस्तो डर लागिरहेछ मलाई, त्यो काटेको हेर्न सक्दिनँ। अनि तिमी केटा मान्छे हो किन डराउनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। सो जस मौसम चाहिँ अहिले एकदमै चिलिङ छ। अहिले हामी अब निस्किन्छौँ एकैछिनमा यताउतातिर। उहाँ चाहिँ अहिले यो अस्ति म आउँदाखेरि उहाँको दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो नि त, अनि अहिले चाहिँ यो सिरिजमा चाहिँ उहाँले जन्माउनु भएको छ एउटा सानो नानी, यहाँ देख्न सकिन्छ।
Nani?
नानी means baby.
I know.
Hello, really?
Tomorrow.
Mukono? Oh, I am big fan. Bobi Wine. He must win, you know,
No, he will win, but they will still.
as a president.
Everyone wants him to be, but for this Museveni,
Yeah, I follow him on Facebook.
yeah, for this
Yeah. अनि यहाँनिर एउटा कुरा के एड गरिदिइहालेँ भने मैले 2026मा चाहिँ यहाँनिर इलेक्सन हुँदैछ के, अनि त्यसपछि लगभग 39 वर्षदेखि चाहिँ मुसेभेनीले शासन गरिरहेका छन् यहाँनिर के, 39 वर्षदेखि। अनि अहिले पनि फेरि एकपटक लड्दैछन् र फेरि पनि जित्छन् होला सायद मुसेभेनीले नै। अनि लगभग 40 वर्ष शासन गरेको हुन्छ एउटा देशमा। आमामामा। अनि उहाँको प्रतिद्वन्द्वी भनेको चाहिँ बबी वाइन भन्ने छ र उहाँको पनि समर्थकहरू चाहिँ थुप्रै नै छन्। मैले फेसबुकमा पोस्टहरू देखिरहेको थिएँ। अब कसले जित्छ चाहिँ लगभग भन्न चाहिँ सकिँदैन, तर पनि मुसेभेनीले नै जित्नुहुन्छ होला, किनभने लास्ट 3वटा इलेक्सनमा चाहिँ फेयर भएको छैन अरे के। मुसेभेनीले आफैले नै मतलब सबै कब्जा गरेर यताउति गरेर जसरी भए पनि आफै जित्ने पर्ने अवस्था बनाउनुहुन्छ अरे। अनि त्यसमाथि इलेक्सनको टाइममा यहाँनिर सबै थोक बन्द हुन्छ अरे के, पसलहरूदेखि लिएर यताउति इन्टरनेटहरू सबै बन्द हुन्छ। अनि ताकि कुनै ठाउँमा कुनै प्रदर्शनकारीलाई मार्यो भने पनि कसैलाई थाहा नहोस् भन्ने हिसाबले यहाँनिर चुनावको बेलामा त्यस्तो टाइट हुँदो रहेछ क्या। सो म पनि एकदमै एक्साइटेड छु यहाँको चुनाव हेर्नको लागि चाहिँ। Who you support, Museveni or
Bobi Wine.
Bobi Wine? No more Museveni, right?
Museveni, like 30 years is not
It's been a 40 years.
40 years.
Yeah.
Ever since I was young, I was
ऊ यङ भएदेखि, उहाँ यङ भएदेखि अहिलेसम्म शासन गरिरहेछ मुसेभेनी। यो भाग्छ हेर्नु है, भाग्छ डराएर। यहाँको मान्छेहरूलाई चाहिँ पानी लिनको लागि कहाँ टाढासम्म जानुपर्छ। यसरी एउटा रड राखेर यहाँनिर 3-4वटा भाँडाहरू राखेर कहाँबाट। How far you went?
It is not very far.
Not very far.
About 40 minutes.
Oh, still that's too far.
It is very far.
Can I ride?
Eh?
Can I ride this?
I don't know.
No, yeah, I want to try.
You want to ride? One, I'm touching
It's like 70,000.
70,000.
Yeah.
So you will leave it for me.
No, I have how to go back or
Hmm.
you will fall.
You push, you push.
push behind or
Yes. Okay. Yes, yes. In the front.
okay.
Eh.
The key. Slowly by slowly.
Naye omuntu yeekanka tamanyi na buleeki
It's problem.
ejja mutwala mpaka mu kifo.
Amanyi se.
Amanyi
Where is brake? Where is brake?
The brake on the right hand of the leg.
Is brake? Oh, here.
No. It is here.
Oh, this one.
That one.
I know the system, but yeah.
You know the system. You will try in the field tomorrow.
Oh, okay, yeah.
But you have to
But tomorrow I will go early in the morning.
early in the morning.
Yeah, because in
What are you panicking for? Why are you panicking?
Mukwano, the president is coming. So and there will be traffic jam.
Okay. Okay.
So I don't want to meet.
Which president?
I think Bobi Wine,
By the way, what is the president of Uganda?
Museveni.
Museveni.
Yeah.
Do you love him?
No, I like Bobi.
You like Bobi?
Bobi Wine. Yeah, he must win.
Eh?
He is also a musician, right? He's a musician.
Yeah. Yeah, he's a musician.
I know.
Are you escorting me?
Huh?
Are you escorting me?
Sorry?
Are we going together?
Where?
I have. Do you know how they make a charcoal?
I don't know.
You don't know.
No, I don't
You don't know.
know. I don't hear you clearly.
But do you know charcoal?
Chaku.
Eh, charcoal.
What is chaku? Chaku. I don't know.
Charcoal is something they used to cook food.
Cook food.
Eh,
Oh, knife, you mean?
no, not the knife.
Not knife. Oh.
Charcoal is made from the trees. You cut the trees down, tear into pieces, then you align them in a certain place.
Oh, okay. Oh. Oh.
After that, you put much some soil there up.
Oh. Mm.
Then you bring fire.
Oh, firewood.
Yeah, it's like firewood, but that one is just charcoal. If I have been with it, I would have shown you.
Okay.
So I'm going there. I'm not happy because you came alone.
Now,
The second time you are coming alone, as if you have no friends there. Are you taking me to Kampala?
I don't know. I will not stay in Kampala.
You've been here
I will be here for 2-3 days.
2 to 3 days.
Yeah, in Kampala.
Then you
Then I will go to Rwanda.
run.
Yeah.
Hey.
अहिले चाहिँ हामी यहाँनिर के चाकु लिन जाँदैछौँ। चाकु चाकु भनेर भन्नुभएको छ, के हो चाहिँ मैले राम्रोसँग बुझेको छैन। जस जाँदैछु, यहाँबाट 5 मिनट जति लाग्छ अरे। अनि जाउँ। फायरवुड भने जस्तो लागिरहेको थियो, पकाए के अरे दाउरा जस्तो, मैले त्यही अनुमान लगाएँ।
Katuje, katuje. So do you still remember here?
Oh,
Here.
but it's too dark.
It is too dark, but we are going earlier.
Okay.
Don't worry. It's just 1 minute where I was telling you.
Okay.
But for me, I come here at night.
Only at night.
No, even day, but if it is needed, I come here during night.
Okay. अलिकति मलाई जोस् खासै डर चाहिँ लागिरहेको छैन कि, मतलब एकदम राम्रो फ्यामिली, राम्रो मान्छे, सबैजना राम्रो छन् यहाँनिर। I am saying that I am not afraid of anything.
You are not afraid.
Oh,
This is what I was telling you. Have you ever seen it?
I have never seen this.
So, do you know, this is the charcoal I was telling you.
Oh,
They use it for cooking food.
You see it?
Oh, it's कोइला. It's कोइला, right?
Uh-huh. Okay. For us, we call it.
Yeah.
For us, we call it.
कोइलालाई इङ्ग्लिसमा के भन्छ? कोइला नै हो क्या?
So this is how they do it.
ओ, कोइला म बनाउने रहेछ। चाकु, चाकु means yeah, this one.
Check. You now you know it.
Yeah, I know, I know.
Okay. So.
आगो बाल्नलाई युज हुने भनेर भनेको थियो कि, अनि यो बेचेर चाहिँ पैसा आउँछ अरे। अनि यसरी म लाइट बालेर देखाउँछु तपाईँहरूलाई राम्रोसँग। ल, यो चाहिँ कोइला बनाउने ठाउँ रहेछ क्या। यसरी त्यो चाकु चाकु भन्नुहुन्थ्यो, म त के भने यताउति केही बुझिनँ, पछि चाहिँ यहाँ रहेछ। अहिले चाहिँ तिमी डराउँदैनौ, तिमीले हामीलाई सेकेन्ड टाइम देखिसकेका छौ, डराउनु पर्दैन जहाँ लगे पनि भनेर भनिरहेछन् यहाँ चाहिँ दाइले चाहिँ। यस्तो राति छ। यो मैले चाहिँ भर्खरै नुहाएर आएको छु। यस्तो गर्मी भयो कि, अनि नुहाउनु मन लागेर नुहाएको, तर पानी चाहिँ टाउकोमा हालिनँ किनभने यहाँको कलर अर्कै हुँदो रहेछ पानीको, अनि त्यही भएर फेरि कलर पनि चेन्ज होला कोपालको भनेर। कोपाल उहाँहरू चाहिँ फेरि क्रिस्चियन हो कि, पुरै यहाँनिर यसो भगवान्को यताउति राखेको छ। र अहिले चाहिँ खाना खाने बेला भएको छ, अब हामी खाना खान्छौँ। एकदमै रमाइलो लागिरहेको छ मलाई अफ्रिकामा आएर, यस्तो यहाँ आएर एकदम राम्रो टाइम स्पेन्ड भइरहेछ यहाँको फ्यामिलीहरूसँग। यसरी खाना पस्किँदै हुनुहुन्छ अहिले चाहिँ।
Emma tuula.
यहाँनिर के हुँदो रहेछ भने लाइट हुँदो रहेछ कि, अनि फेरि सोलरबाट मात्रै उयो गर्ने रहेछन्, सोलरबाट चार्ज गर्ने, सोलरबाट सबै थोक।
You washed the hair.
I accidentally pour water in my hair, on my head. Okay.
Now we refreshed.
What do you call this chicken?
Chicken
Yeah, in your language.
is chicken.
No, in your language, like.
My language is still chicken.
No, your language is Lugandi. Luganda.
Uganda, we call it chicken.
Okay. Chicken र राइस छ। यहाँको राइस एकदमै मिठो हुन्छ, तरकारी नभए पनि मिठो हुने कि यहाँको राइस चाहिँ। यस्तो छ, यस्तो। गुड मर्निङ साथीहरू, फ्रम कुकुमेन्जेरु युगान्डा। सुताइ एकदमै राम्रो भयो यहाँनिर। यहाँनिर के रहेछ भने राति बिहानको 2 बजीदेखि नै रेडियो बजाएर बस्ने रहेछन् के, पुरै एफएम सुनेर बस्ने रहेछन्। निदाए पनि ननिदाए पनि 2 बजे पनि गीत बजाएर बसिरहेको थिएँ। तर जे होस् बसाइ एकदमै राम्रो छ। र बिहानको मौसम यहाँ हेर्नुहुन्छ भने यस्तो फ्रेस छ नि, त्यो अल्छी लाग्ने मान्छेलाई नि उठाउँ उठाउँ खालको छ क्या, उठेर पुरै व्यायाम गरौँ यताउति गरौँ खालको छ। चिल छ बिहानको मौसम। अहिले 6:30 बजेको छ भने म चाहिँ उठिसकेको छु। अब थियोना चाहिँ उठाएको छ कि छैन थाहा छैन। जे होस् ऊ चाहिँ एकदमै हुन्छ नि अनेस्ट क्या, एकदमै यस्तो माया लाग्छ नि मलाई त उसको, एकदमै जेन्युन मान्छे के, एकदमै रेस्पेक्ट गर्न मन लाग्ने के, त्यो फ्रड टाइपको यताउति केही छैन के। मैले जति दिएको पैसा जति दिन्छु त्यहाँ बढी भयो भने पनि मलाई फिर्ता दिनुहुन्छ के, त्यस्तो मान्छे के। रेयरली यहाँ भेटिन्छ त्यस्तो मान्छे अफ्रिकामा। अब यहाँबाट ब्रेकफास्ट गरेर निस्किनुपर्छ। कस्तो अल्छी लाग्दो भएको। बाई।
Emma genda kuku.
Emma genda okuume emmotoka naye amapeesa nga tegaasi.
Jangu osoke.
So हामी चाहिँ निस्किसकेका छौँ बिहान बिहानै, किनभने त्यहाँनिर मुकुनोमा प्रेसिडेन्ट आउने भएकोले जाममा पर्न सकिन्छ भनेर। र मैले उहाँहरूलाई बाई बाई पनि गरिसकेँ। अनि त्यसपछि हल्का सिमसिम पानी पर्दैछ यहाँनिर। बिहान यस्तो मजाको घाम लागिरहेको थियो, अहिले फेरि बादल पुरै लागिरहेको छ। यहाँको मौसमको चाहिँ भर नै नहुने। सो उहाँको अर्को भाइ चाहिँ उता कहाँनिर जानुभएको रहेछ, त्यही भएर हामीले यो बोडा बोडा चाहिँ अर्कै लिनुपर्छ होला सायद, कि आउनुहुन्छ मलाई केही अपडेट छैन। जे होस् यहीँनिर कुरेर बस्ने होला हामी अब।
अहिले 7:30 भएको छ भने 10 बजे त म कम्पाला पुग्छु नै होला र यो भिडियो आज नै आउनेछ सकेसम्म। हामी चाहिँ यहाँनिर गाडी कुरिरहेका छौँ, गाडी नै आएको छैन, नबडाबाट आउँछ। उहाँको दाइ चाहिँ उता हस्पिटलतिर जानुभएको रहेछ, भाइ चाहिँ, त्यही भएर कुरेर बसिरहेको छौँ केही आउँछ कि भनेर। हामी सिटी पुगेर पनि त्यो अर्को माइक्रोमा बसिसकेका छौँ। यो माइक्रो चाहिँ सिधै कम्पाला जाने रहेछ, सो एकदमै सजिलो हुने भयो। त्यो मुकुनोमा चाहिँ चेन्ज गर्नुपर्ने भएन, मेरो मोबाइल पनि अफ भइसकेको छ। सो म तपाईँहरूलाई एकैचोटि कम्पालामा भेट्छु।
I will also ask for the price.
Okay,
Safe journey.
thank you so much. This is our last visit.
I know. Not the last. Mama Pitao.
उहाँ चाहिँ जाँदै हुनुहुन्छ र हाम्रो लास्ट भेट नै यही हो। म फेरि युगान्डा आउँदिनँ होला।
My things.
ओ
My things are here.
अहिले चाहिँ म ठ्याक्कै कम्पाला आइसकेको छु। धेरै नै टाइम लाग्यो आउनुको लागि र थियोनाले फेरि म्यासेज गर्नुभयो कि हाम्रो परिवार, मेरो परिवारलाई नबिर्स, अनि त्यसपछि तिमी पनि हाम्रो फ्यामिलीको एउटा मेम्बर हौ रे के। आई विस मैले उसलाई अझै हेल्प गर्न सक्थेँ भने, आई विस जति गर्नुपर्ने त्यो गर्न सक्थेँ भने म धेरै खुसी हुने थिएँ। अफ्रिकामा धेरै त्यस्तो देखिन्छ तर अलिकति सबैसँग त्यस्तो मिल्दैन नि त भाइब्स। ऊ एकजना थियो कि एकदम भाइब्स मिल्ने खालको, उसको छोरालाई मात्रै पढाउन सकिए पनि धेरै नै हुन्थ्यो कि, तर त्यो सम्भव नै छैन।